हालेलुया। सर्वप्रथम मेरो अब्बा पितालाई म धन्यवाद चढाउँदै म हजुरको चरण फेरि पनि आउँदछु प्रभु येशू। यो सुन्दर बिहानी, सुन्दर मौसम, सुन्दर जीवनको लागि विशेष गरी हजुरलाई धन्यवाद छ। यसरी वचनको सेवालाई म हजुर चरणमा राख्दछु प्रभु। आजको वचनले सम्पूर्ण सारा मण्डली हरेक परिवारलाई आशिष मिलोस् भनी बिन्ती गर्छु प्रभु। वचन पढ्न अनि सुन्नमा हजुरले पवित्र आत्मा मध्यस्थकर्ता हुनुहोस् भनी बिन्ती प्रार्थना चढाउँछु। आशिष अगुवाई माग्छु ख्रीष्टको नाममा, आमेन। हालेलुया, हालेलुया। सर्वप्रथम चाहिँ परमेश्वरलाई धन्यवाद होस् है। र आज हामीलाई फेरि पनि प्रभुले मौसम असल दिनुभएको छ है। अहिले घाम पनि छैन, पानी पनि छैन, धेरै परमेश्वरलाई धन्यवाद। र ती दिन चाहिँ धेरै पानी घनघोर परेको कारणले गर्दाखेरि धेरै गाह्रो भएको थियो, तर पनि परमेश्वरलाई धन्यवाद होस्, हामीलाई आशिष नै दिनुभएको छ है। र आजको 9 बजी सेवाको वचन चाहिँ याकूब 2 अध्याय छ। अनि तर 2 अध्यायको माथि शीर्षकमा लेखेको छ निष्पक्ष व्यवहार गर्नु भनेर। निष्पक्ष व्यवहार हामीले गर्नुपर्ने कुराहरू है। अनि म उता पढ्दिनँ, 14को शीर्षकमा फेरि लेखेको छ विश्वास र काम भनेर। हामीले जब निष्पक्ष यो काम गर्नु परमेश्वरलाई हामीलाई यसरी चुन्नुभयो यो काम गर्न लागि होइन, र हामी यसरी सबैजना भेला भएर उहाँको महिमा गर्न पाएका छौँ। धेरै खुसी लागेर आउँछ होइन, उहाँको काम गर्न, उहाँको सेवाको लागि हामीलाई चुन्नुभयो, बोलाउनु भयो र सबै हामी भेला हुन्छौँ यसो फोनमा होइन, र धेरै हाम्रो दुःख कुरा बुझाउन सक्छौँ। परमेश्वरलाई धन्यवाद होस्। र जति पनि ग्रुपहरू हुन्छ प्रार्थना गरिदिनु हुने हामीलाई अति नै हामीलाई वास्ता र फिक्री शुभचिन्तकहरू हुनुहुन्छ। सम्पूर्ण आदरणीय मण्डली परिवारमा धेरै धन्यवाद दिँदै म ख्रीष्टको नाममा सम्पूर्णलाई फेरि म जय मसीह भन्छु है। परमेश्वरले आशिष दिनुभएको छ र त म त्यही नै आशिषमा सेयर गर्न लागिरहेको छु। र विश्वास र काम यहाँ भनेको छ, निष्पक्ष व्यवहार गरेर चाहिँ हामीले के गर्नु पर्यो, विश्वास र काम गर्नु पर्यो। प्रभुमा भएर प्रभुको सेवा गर्नु पर्यो, काम गर्नु पर्यो होइन। अनि 14ले भनौँ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र भन्नुभयो होइन। हो नि, यदि म विश्वासी हुँ भन्छु, म ख्रिस्टान हो भन्छु, तर मैले प्रभुको सेवा गरिनँ, प्रभु मैले काम गरिनँ, एउटा निष्पक्ष व्यवहार मैले गरिनँ भने म व्यर्थैको जीवन हुन्छ मेरो, हो कि होइन? म केही न कामको हुन्छु, तर आज मैले विश्वास यसमा मैले जसरी मेरो हृदयले गर्दछु भने मेरो शरीरले पनि उहाँको काम गर्नु पर्दो रहेछ हो। यो वचन पढ्दाखेरि म धेरै उत्साहित भएको पहिला, ओहो म त चर्च जाने ताली बजाउँदै मात्रै बस्नु होइन रहेछ होइन। विश्वास त गरेको छु मैले यसुमा, तर खोइ त मेरो जीवनबाट काम भएको, खोइ त मैले उहाँको काम गरेको होइन। म एउटा विश्वास त हो, तर विश्वासको आधारमा म जिएको खोइ त, यस्तो मलाई लाग्थ्यो होइन यो वचन पढ्दै गर्दाखेरि। तर जे भन्दै मैले वचन पढ्दै गएँ, प्रार्थना गर्दै गएँ, तर प्रभुले त्यो मेरो हृदयको कुराहरू उहाँले बुझ्नुभयो र उहाँले आज पुरा गरिदिनु भएको छ। आमेन है। र बचाउन सक्दैन, हामीले विश्वास साथै काम गर्नु पर्यो, काम साथसाथै विश्वास पनि हुनु पर्यो हामी होइन। तर काम चाहिँ गर्छौँ तर हामीलाई विश्वास नै लाग्दैन भने त्यसले पनि हामीलाई बचाउन सक्दैन। तर हामीले काम अनुसारले के हो, विश्वास पनि गर्नु पर्यो। विश्वासमा काम अनि मात्रै हामी बचाउन सकिन्छ होइन। हाम्रो आत्मा शरीर हामी बचाउनुहुन्छ उहाँले है। र 15ले भन्यो, यदि कोही भाइ वा बहिनीले झुम्रे झाम्रे लुगा लाएको छ र त्यसलाई दिनौको भोजनको अपुग छ। अनि 16ले भन्यो, र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ र न्यानो गरी बसन्, पेटभरि खाऊ मात्र भन्छन्, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैनन् भने त्यसबाट के लाभ हुन्छ र होइन? हो नि, के लाभ हुँदैन। अनि जब झुम्रे झाम्रे, तर म चाहिँ मेरो प्रभुलाई म धेरै धन्यवाद दिन्छु, मेरो अब्बा पितालाई होइन। तर म चाहिँ सानै बच्चा सायद म झुम्रे झाम्रे हुनुपर्ने थियो होला, म झुम्रे झाम्रेमा हुर्केँ बढेँ होइन, त्यस्तै अवस्थामा थिएँ होला र म त्यस्तै मान्छेलाई म माया लाग्थ्यो, त्यस्तै मान्छेलाई म हेल्प गर्नु मन लाग्थ्यो, त्यस्तै मान्छेकोमा धेरै वास्ता लाग्थ्यो होइन। त्यो पैसा हुने मान्छे, ठुलो ठालो मान्छे, धनी मान्छे, राम्रो लुगा लाउने मान्छे धेरै महँगो, म त्यस्तो कुरामा त्यति म वास्ता गर्दिनँ थिएँ म होइन। त त्यस्तो मुनिकोहरूलाई चाहिँ म एकदमै हेर्थेँ, मेरो मनले पनि देख्थ्यो र मेरो आँखाले पनि देख्थ्यो है। त्यो चाहिँ एउटा परमेश्वरको वचनमै रहेर रहेछ भनौँ न होइन। अहिले बाइबलमा हामीले पढ्दाखेरि र त्यो झुम्रे झाम्रेहरूलाई चाहिँ हामीले के गर्नु पर्दो रहेछ, सेवा गर्नुपर्छ, सेवा उहाँलाई सहयोग गर्नु पर्दो रहेछ होइन। एउटा लुगाको झुम्रे झाम्रे हुन्छ, एउटा खानापिना नभएको झुम्रे झाम्रे हुन्छ होइन। उहाँलाई चाहिँ एकदमै हामीले सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्दो रहेछ होइन। किनकि म चाहिँ पहिलादेखि नै महँगो लुगा लाउनु मलाई मन पर्दैन थियो होइन। अनि लुगा पनि किनिराख्ने म कति वर्षसम्म एउटै लुगा लाएर बस्ने गर्ने मान्छे।
अहिले पनि बस्छु, तर अहिले त परमेश्वरले मलाई धेरै आशिष दिनुभएको छ र आफ्नो दासी छोरीहरूद्वारा, दासहरूद्वारा प्रभुले चाहिँ म जुटाइदिनु भएको छ र अहिले म कपडा फेरि फेरि लाउँछु होइन, किनकि मैले फेर्नै पर्छ। किन फेर्नुपर्छ भन्दाखेरि उहाँले पठाउनु भएको भेटी होइन, आमा, मम्मी, दिदी होइन, कपडा किनेर लाउनुहोस्, प्रभुको छोरी तपाईँ यस्तो लुगा लाउनुहोस्, यसरी गर्नुहोस् भनेर उहाँले अराउनुहुन्छ, उहाँले भन्नुहुन्छ अनि भेटी पठाउनुहुन्छ। अनि मैले कपडा फेर्न पाइरहेको छु। आमेन। किनकि नत्र भने म कपडा त फेरि फेरि लाउने, त्यो महँगो महँगो कपडा किन्ने म स्त्री नै होइन, म बच्चादेखि त्यस्तो स्त्री नै होइन। म सायद म नपाएर पनि लाइनँ, सानो बच्चामा त अब होइन पहाडमा दुःख थियो, कष्ट थियो, तर पछि प्रभुमा आएर पनि कमाउँदै गएर पनि, तर म त्यस्तो म किन्ने खालको मान्छे होइन होइन। बरु पैसा बचाउँथेँ, यस्तै गरिबलाई दिनु, अनाथलाई दिनु, यस्तै लुम्रे झाम्रेहरूलाई होइन, बरु भएको लुगा आफूले लाएको स्वेटरहरू खोलेर दिने, आफूले लाएको चप्पल बरु दिने अरूलाई होइन, आफू नाङ्गे होस् केही फरक पर्दैन थियो। त्यस्तो खालको एउटा मेरो हृदय त्यो आत्मा भएको त्यो चाहिँ परमेश्वरले मलाई दिनुभएको रहेछ होइन, स्वर्गबाट आएको हृदय रहेछ। त्यसले गर्दाखेरि मलाई धेरै भन्नुभयो, यसले अरूपट्टि धेरै दया गर्छ, गरिबलाई हेर्छ यसले धेरै, बाटो सडकलाई यसले हेर्छ धेरै, यसले त्यस्तोलाई सेवा गर्छ, यो पनि गरिब भएको मलाई धेरैले भन्नुभयो। यो कहिले उँभो नलागेको, यसको कुनै घरथर पनि भएन, यो डुलेरै यो घुमेरै यसको जिन्दगी जाने पर्यो भनेर मलाई भन्ने मान्छेहरू यहाँ मेरो छिमेकीतिरै हुनुहुन्छ होइन, मेरो एरियातिरै हुनुहुन्छ। यसो अब केही पनि भएन, अब यत्तिकै मर्ने पर्यो, यस्तो रोग पनि निको भएन होइन, अहिलेसम्म एउटा छोरा टुङ्गो ठेगान लाउनु सकेन होइन, एउटा के भन्छ बिरालुले बच्चालाई कहिले कहाँ सार्छ, कहिले कहाँ सार्छ, कहिले कहाँ लान्छ त्यो बच्चा, अनि बिरालुको बच्चा हुर्किन्छ, अनि हुर्किएपछि त्यो बच्चाहरू आफै फेरि डुलेर खान्छ होइन। हौ त्यस्तै तरिकाको मलाई धेरैजनाले भन्नुभयो, तँ त बिरालु जस्तै भइस् होइन भनेर भन्ने मान्छे यहाँ हुनुहुन्छ, उहाँहरू जिउँदै हुनुहुन्छ अहिलेसम्म, प्रभुले बचाइराख्नु भएको छ होइन। तर पनि जे होस् परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। तर त्यो एउटा हृदय, त्यो मन चाहिँ प्रभुले मलाई दिनुभएको छ। त्यतिखेर मैले बच्चादेखिको लगानी गरेको, बच्चादेखिको त्यो मैले व्यवहार गरेको, त्यो सेवा गरेको आज प्रभुमा आएर मैले सबै फिर्ता पाएँ। आमेन। टोटल्ली मैले फिर्ता पाएको छु, अझै डबल मैले पाएको छु, अझै हजार लाखौँ गुणा मैले पाएको छु होइन। मैले थोरैभन्दा थोरै दिएँ गरिब दुखीहरूलाई, नभएकोहरूलाई, भोकाहरूलाई, बुढापाकाहरूलाई होइन, बाटो साटोहरूलाई देखेर दिएँ। तर परमेश्वरले मलाई धेरै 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 दिनुभयो। आफ्नो छोरीहरूद्वारा, आफ्नो छोराहरूद्वारा बोल्नुहुन्छ, उहाँको हृदयमा बोल्नुहुन्छ, अनि उहाँले आज दिनुभएको छ होइन। प्रभुमा भएर प्रभुलाई दिनुभएको हुन त मलाई दिनुभएको त होइन, तर प्रभुलाई दिनुभएको, प्रभुको राज्यको निम्ति दिनुभएको छ उहाँले है। हो त्यसले गर्दाखेरि आज यो सेवाकाई गर्नु चाहिँ एकदमै हाम्रो निम्ति लाभदायक हुनुपर्छ। झुम्रेहरूलाई लुगा वस्त्र लगाइदिनु। मेरो स्वेटरको बारेमा मैले अस्ति पनि गवाई आशिष बाँडेको थिएँ। म कालीकोट जिल्लामा त्यो स्वेटर त्यहाँका आमाहरू मिलेर मलाई महँगो उनीको स्वेटर बुनेर उहाँले मलाई एउटा गिफ्ट दिनुभएको थियो आउने बेला, बिदाई गर्ने बेलामा होइन। अनि त्यो स्वेटर मैले एउटा शङ्खसर जिल्लामा फेरि मैले बाटोमा हराएको थिएँ, जङ्गलमा हराएको थिएँ। त्यो स्वेटर मान्छेले समात्ने मान्छे करेन्ट लागेर उनीहरूले लाउनु सकेन त्यो स्वेटर होइन। त्यो स्वेटर हप्ता 15 दिनपछि मेरै साथमा फर्केर आयो होइन। अनि त्यो स्वेटर मैले फर्केर आएपछि मैले प्रार्थना गरेँ, प्रभु त्यो पहाडमा त्यस्तो जाडोमा यति मोटो स्वेटर थियो, त्यो राम्रो स्वेटर थियो, हातले बुनेको स्वेटर थियो होइन, नतन्किने खालको थियो, गोजीवाला थियो, अनि टल्किनेवाला पनि थियो, राम्रो थियो त्यो स्वेटर होइन। अनि प्रभु बरु त्यहाँ पहाडमा सङ्घर्षमा धेरै जाडो हुन्छ, जसले भेटेको थियो बाटोमा उसले लगाएको भए हुन्थ्यो त, बिचरा जाडोमा म त यहाँ तराईमा त्यति खासै मेरो अरू पनि लुगा छ भनेर प्रार्थना गर्दाखेरि त्यो लुगा चाहिँ यो स्वेटर चाहिँ त्यो लाउने लायकको त्यो होइन, त्यसको लागि यो स्वेटर होइन, तैँले राख्दै गर, तैँले लाउँदै गर मलाई भन्नुभयो होइन। नेपाल दराजमा राखेँ, लाएँ। अनि म यता मैनबारी हाम्रो एरियादेखि नै उता 1.5 घन्टा 2 घन्टा बाटो हिँडेर जानुपर्छ तल मैनबारी भन्ने ठाउँमा। त्यहाँ अनि एक दिन म एक्लै गएको थिएँ प्रार्थना गर्नु, त्यहाँ जा मलाई प्रभुले भन्नुभयो, गएँ। अनि त्यहाँ गएर मैनबारीमा त्यो झुन्डामा प्रार्थना गरेँ। अनि प्रार्थना गरेर तलतिर घरमा एउटा झुपडी घरमा जा भन्नुभयो, त्यो चौधरीहरू होइन, चौधरीहरूको घरमा जा भन्नुभयो। त्यहाँ दुईवटा बच्चाहरू कालिँदै कालिँदै रुँदै थियो, पुरा चिच्चाइ चिच्चाइ रुँदै थियो। अनि प्रभुसँग प्रार्थना गरेँ, प्रभु यो कोहरू चिच्याउँदैछ, किन कालियो बच्चाहरू, प्रभु के भयो त्यहाँ भनेर मैले प्रार्थना गरेँ झुन्डामै बसेर। अनि प्रभुले मलाई भन्नु जा त्यो घरमा जा भन्नुभयो होइन। कता जाने बाटो त्यहाँ सोधेँ, त्यो को बच्चा रुँदैछ, त्यहाँ जाने बाटो कता भनेर सोद्धाखेरि यो बाटो यसै घुमेर जानुहोस् आन्टी भने होइन। एउटा घर घुमेर त्यहाँ गएँ त पुरा आमा चाहिँ मातेर मरे जस्तो भएछ, लम्पसार परेछ, लुगा पनि थिएन, कामेको कामेको बिचरा अब विधवा रहेछ, एक त बुढा बुढी भएको मान्छे, एक त विधवा मान्छे, एक त केही पनि नभएको, अनि अब छैन घर, अब त झुपुरा एउटा झुपडी घरमा चाहिँ आउने बाटो छैन, खाने बाटो छैन। अनि आफ्नो माइतीहरूले चाहिँ उहाँको पैसाहरू त्यो श्रीमानको कहाँ बाहिरै मर्नु भएको रहेछ, त्यो पैसा पनि सबै टोटलै त्यो भाइहरूले खाइदिएको रहेछ होइन, उसको आफन्तमाले खाइदिनु भएको रहेछ, त्यहाँ नदिनु भएको रहेछ होइन। त्यो कुरा टेन्सन होला नि त, रक्सी खाए अब फिट भएर मरे जस्तै भएको रहेछ होइन लम्पसार। अन्त दुईवटा छोरीहरू चाहिँ कालिँदै रोएको रहेछन्, मम्मी मम्मी भन्दै रोएको रहेछ है। अनि गएर म सिकामा घोडा टेकेर रुहेर प्रार्थना गरेँ, रुँदै प्रार्थना गरेँ, प्रार्थना गरेँ। त्यो छोरीको लागि म छुइनँ, सिकामा बसेर म रुँदै प्रार्थना गर्न थालेँ घोडा टेकेर। नुन पानीले यसलाई अभिषेक गर भन्नुभयो है प्रभुले मलाई। त्यो हिन्दूको घर हो, तर नुन र पानी मैले गिलासमा किचनमा लिएर आएँ। अनि प्रार्थना गरेँ झ्याम्की झ्याम तिनचोटि यसलाई हान नुन पानीले भन्नुभयो। प्रभु त हिन्दू छ के भन्ला कि भने भन्दैन, तैँले हान भन्नु, मेरो पाला हाने। तिनचोटि नुन पानीले हाने। अनि त्यो बहिनी उठेर बस्नुभयो। अनि यसलाई समातेर प्रार्थना गर्दै मलाई भन्नुभयो होइन, थर्र काम त्यो जाडोले रक्सीले खाएर मातेर भिजेको त्यही माथि होइन, पुसमाको दिनमा, अनि शीतले भिजेको। अनि उसको हातमा समातेर रुँदै प्रार्थना गरेँ, रुँदै प्रार्थना गरेँ। म त स्वेटर लगाएर गएको थिएँ, भरे यही स्वेटर खोलेर यसलाई लगाइदिएँ मलाई भन्नुभयो आमे। अन्त स्वेटर त्यो विधवालाई मैले खोलेर लगाइदिएर आएँ। त्यसपछि मलाई कति हो कति जुट्यो कपडाहरू होइन, झन् महँगो महँगो कपडा जुट्यो मलाई, झन् राम्रो राम्रो कपडा जुट्यो मलाई। प्रभुको दासी छोरीहरूले अमेरिकाबाट बाहिरबाट जाडो महिनामा जाडोको लुगा, गर्मी महिना गर्मीको लुगा किन्नु मम्मी भन्दै उहाँको हृदय प्रभु बोल्नुभयो आमेन। त्यसले गर्दा आज साँच्ची नै हामी झुम्रेहरूलाई, लुम्रेहरूलाई, हामी गरिबहरूलाई, दुखीहरूलाई हामीले हेऱ्यौँ भने र उनीहरूको अभावलाई हामीले खाँचो पुरा गरिदियौँ भने, चाहे विश्वास गरेकै नहोस्, चाहे विश्वास गरेकै होस्, तर पवित्र आत्माको अगुवाईद्वारा उहाँले हामीलाई सिकाउनुहुन्छ, उहाँले हामीलाई अराउनु भएर हामीले गऱ्यौँ भने चाहिँ एकदमै आशिषमय जीवन हुन्छ। मैले अनुभव गरेको कुराहरू छ है, धेरै कुराहरू अनुभव कुराहरू मैले बटुलिराखेको छु होइन। त्यसले गर्दा त्यही कुराहरू म सेयर गरेको हुन्छु। म जान्ने बाठी भएर दिने म लाइफमा आएर म वचन बोलेको होइन, तर परमेश्वरको म आशिष बाँड्दछु। मेरो जीवनमा भएको घटनाहरू, मेरो जीवनमा भएको आशिषहरू चाहिँ म बताउन चाहन्छु। यो सुनेर सम्पूर्ण दिदीबहिनी दाजुभाइ पनि उत्साहित हुनुहोस् र आशिषमय हुनुहोस् र यही सेवा गर्न सकौँ। हामी पृथ्वीमा रहन्छ जति पनि छौँ हामी सारा संसारमा, देश विदेशमा नेपाली दाजुभाइ दिदीबहिनी होइन। अरू जातिले त अब यो वचन सुन्नुहुन्छ, बुझ्नुहुन्न होला, मलाई इङ्ग्लिस बोल्न आउँदैन होइन। इङ्ग्लिस बोलेदेखि त अरू सबैले बुझ्नुहुन्थ्यो होला यो गवाई अथवा यो आशिष अथवा यो वचन होइन, बुझ्नुहुन्थ्यो होला, थाहा गर्नुहुन्थ्यो होला। तर जति पनि सारा संसार देश विदेशमा नेपाली दाजुभाइ दिदीबहिनी परमेश्वरले पुऱ्याउनु भएको छ, सारा संसारमा चारैतिर पूर्व पश्चिम उत्तर दक्षिणले लैजानु भएको छ आफ्नो छोराछोरीलाई होइन। एउटा विजयको झन्डा हामीलाई नेपालीलाई बनाउनु भएको छ हाम्रो परमेश्वरले होइन। उहाँलाई हामी धेरै धन्यवाद दिनुपर्छ। र तपाईँको बिचमा आज परमेश्वरले यो वचनहरू पुर्याउनु भएको छ र पुर्याउनु हुने नै छ भन्ने म आशा गर्दछु है। त्यसले गर्दाखेरि आज र ती मध्येहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस र पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ? हो नि त, केही पनि लाभ हुँदैन। अब अस्ति यहाँ सञ्जीव भाइ आउनुभयो हाम्रो घरमा, उहाँलाई म कतिचोटि प्रार्थना गर्थेँ। हामीसँग यस्तो विश्वास गरेको मान्छे ऊ ब्याकस्लाइड भएर ड्रग्स खाएको खाके ड्रग्स खाने दिनरात कतिचोटि सुधार केन्द्र लगेको उहाँलाई होइन, केही भएन। अनि मेरो घरको बाटो हिँड्नुहुन्थ्यो, उता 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 मुन्टो बटार्दै हिँड्नुहुन्थ्यो। तर म यसै गरेर प्रार्थना गर्थेँ, प्रभु एक दिन यो छोरा यहाँ आउनुपर्छ, अहिले मुन्टो बटार्दै हिँड्दैछ, यहाँ मलाई देख्नु बित्तिकै मुन्टो बटार्दै हिँड्दैछ नि, तर तपाईँले यहाँ ल्याउनुहोस् है प्रभु भन्ने प्रार्थना गर्थेँ। अनि एक दिन यहाँ आँगनमा आउनुभयो, अनि बाबु भित्र आउनु, मैले नुन पानीले अभिषेक गरेर प्रार्थना गरिदिनु पर्यो, यो नखाने कुरा छुटकारा होस् र प्रभुमा आओस् भन्ने मेरो भित्र इच्छा त्यसो जाग्दै थियो। बोलाएँ, भित्र आउनु भएन, मेरो आँगनबाट फर्केर जानुभयो। होइन आन्टी म अहिले आउँदिनँ, म मेरो काम छ भनेर जानुभयो। ल हुन्छ बाबु मैले भनेँ। तर उसको ब्याग र पछाडिबाट मैले प्रार्थना गरिदिएँ होइन। तर उहाँलाई जब बौला हुनुभयो, पागल परमेश्वरले बनाउनु भयो, दुष्टले बनायो, अनि फेरि हाम्रो घरमा आएर आफै घोडा टेक्यो, प्रभुको घरमा आएर आफै घोडा टेक्यो। मैले बोलाउनु परेन, मैले आऊ घोडा टेक्नुपर्छ भने मैले भन्नु परेन आमेन। किनकि पवित्र आत्माले आफै काम गर्नुभयो। त्यसले गर्दाखेरि हाम्रो प्रार्थना गर्ने काम पवित्र आत्माले उहाँले आफ्नो काम गर्नुहुन्छ है। र परमेश्वरलाई धन्यवाद। हामीले शरीरमा चाहिने कुरा हामीले दिनु पर्दो रहेछ, आफूले मात्रै लाएर होइन, आफूले मात्रै खाएर होइन, आफू पनि सुन्दरी बनाए होइन, अरूलाई पनि सुन्दर बनाउन चाहनु पर्दो रहेछ आमेन। यो चाहिँ मेरो इच्छा, सानो बच्चादेखि चाहिँ जागेको इच्छा हो होइन। आफू सुन्दरी बन्छु त अरूलाई सुन्दरी बनाउनु चाहनु इच्छा हो मेरो होइन। अरूलाई पनि लाभ होस्, भलाइ होस् होइन, अरूले पनि यस्तो कुराहरू होस् भनेर चाहिँ हाम्रो हृदयले जब गर्छौँ भने हाम्रो शरीरले पनि गर्न पाइँदो रहेछ, हाम्रो शरीरले पनि दिन पाइँदो रहेछ आमेन। र यसपालि यो लकडाउनमा यति धेरै बिमारी घरबाट पनि मलाई एकदमै प्रभुले आशिष दिनुभएको छ। तपाईँको प्रार्थनाको कारणले गर्दा, तपाईँ सहयोगको कारणले गर्दाखेरि आज धेरैलाई सहयोग गर्न पाइएको छ। धेरै नभए पनि थोरै भए पनि एउटा सहयोग होइन दिन पाइएको छ। खाँचो अभाव परेकोलाई, यस्ता झुम्रेहरूलाई होइन, परमेश्वरलाई धन्यवाद। हामी पनि त्यही स्थानबाट आएको, म पनि त्यही बाटो भएर आएको।
अहिले पो प्रभुको आशिषले गर्दाखेरि प्रशस्त छ त होइन, नत्र भने त्यही अभावबाट, त्यही खाँचोबाट, त्यही झुम्रेबाट, त्यही लुम्रेबाट म पनि आएको हुँ, त्यही बाटोमा हिँडेर आएको हो होइन। त्यसले गर्दाखेरि त्यो बाटो हामीले कहिल्यै बिर्सिनु हुँदैन। र त्यो बाटो जतिजना हुनुहुन्छ अहिले प्रभुको जनहरू अथवा अरू जन हुनुहुन्छ, उहाँलाई पनि त्यहाँ निकाल्नुको लागि हामीले प्रार्थना र सहयोग गर्नुपर्दछ हो। एउटा शारीरिक सहयोग, एउटा आत्मिक सहयोग हामीले लगनी गर्नुपर्दो रहेछ हामी विश्वासी घरानाले होइन। अनि 17ले भन्यो, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत्यु हो अरे होइन। विश्वास त छ, हामी विश्वासी त हो होइन। हामी अग्रजन कति हुनुहुन्छ होला, कति जान्ने बुझ्ने हुनुहुन्छ, धेरै बाइबलको अध्ययन गर्ने, धेरै पढ्ने व्यक्तिहरू हुनुहुन्छ, तर के काम आज त्यो विश्वासलाई चाहिँ काममा प्रकट भएन भने, आज यस्ता व्यक्तिलाई हामीले सहयोग गरेन भने, आँखा चिम्लाउँछौँ भने, मुन्टो बटार्छौँ भने के लाभ होइन? के आशिषमय छ त? छैन। जीवन श्रापित जीवन छ र अनन्त जीवन पनि छैन, हो कि होइन? तर हामीले यस्तोलाई चाहिँ सहयोग गर है, येशू ख्रीष्टले पनि यस्तोलाई सहयोग गर्नुभयो, यस्तोलाई प्रेम गर्नुभयो र नि आज हामीले जीवन पाएको हो होइन र? हामीले त्यो अवस्थामा थियौँ र हामीलाई पनि उहाँले त्यस्तो गर्नु हामीले पायौँ भने अब हामीले अरूलाई त्यो गर्नु सक्नु पर्दो रहेछ। मलाई चाहिँ यस्तो लाग्छ मेरो हृदयमा है, जब मैले पाएँ नि अब मैले अरूलाई दिलाउनु पर्छ, यस्तो मलाई लाग्छ हो। त्यसले गर्दाखेरि अनि 18ले भन्नु, कसैले भन्लान् तिमीहरूसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउने छु होइन। हो, त्यो पनि मिल्दैन। काम त छ नि, एउटासँग एउटा विश्वास छ, त त्यो तिम्रो विश्वास मलाई दियो भने हुन्छ त? आफूले गर्नु सक्नु पर्यो। तिम्रो काम मलाई दियो भने हुन्छ त? आफूले गर्नु सक्नु पर्यो होइन। आफू दास बन्नु पर्यो, आफू नोकर बन्नु पर्यो। तर कति मान्छेको बानी चाहिँ हुन्छ मालिक बन्ने बानी। त्यो मालिक बन्ने बानी मलाई मन पर्दैन र म पनि बन्दिनँ होइन, र प्रभुलाई पनि मन पर्दैन रहेछ। किनकि मेरो दास बन, उहाँ पनि त दास बन्नुभयो, प्रभु येशू पनि हाम्रो दास जस्तै बन्नुभयो संसारमा आउनुभयो होइन र? त्यत्रो क्रुसमा मृत्यु हुनु, त्यत्रो सङ्घर्ष गर्नु, त्यत्रो दुःख भोग गर्नु, त्यत्रो अनगन्ती शरीरका टुक्रा गर्नु के सानो कुरो हो? होइन नि। त्यो कसले गर्न सक्छ? दास पनि अत महादास बन्नुभयो हाम्रो निम्ति, हामी संसारका मानिसहरूको जातिको लागि होइन, हामी सबै जातिको लागि उहाँ चाहिँ क्रुसमा मर्नु भएको हो होइन। त्यसले गर्दाखेरि हामीले उहाँलाई विश्वास गर्नुपर्छ र विश्वास गरेको व्यक्तिहरू उहाँको आधारमा हामी चल्नुपर्छ, उहाँको वचनमा हामी हिँड्नुपर्छ। जे उहाँले सेवा गर्नुभयो, पुऱ्याउनु भयो मानिसको बिचमा, आज हामीले त्यो पुऱ्याउनुपर्छ र त्यो हाम्रो जीवनमा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यसले गर्दाखेरि अनि 19ले भनौँ, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन् हो नि। उनीहरूको क्षेत्रमा, उनीहरूको डिपार्टमा उनीहरू पनि विश्वास गर्छन्, थरथर काम्छन्। किनकि हामी परमेश्वर अगाडि चाहिँ हामी सबै काम्ने नै हो होइन। हामी पनि काम्ने, पवित्र आत्माको अभिषेक हामी काम्ने, हामी सबै काम्ने नै हो। र भूत आत्मा पनि काम्छन्। म पनि कामेको 12 महिनासम्म थर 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 कामेको कामेकै। म के कुराले काम्थेँ? जब म प्रार्थना गर्नु बस्थेँ, म कि सेतो लुगा लगाएको मान्छे देखेर काम्नु थाल्थेँ, कि एउटा बादल देख्थेँ काम्नु थाल्थेँ, कि आगो झर्थेँ मेरो शरीरमा काम्नु थाल्थेँ, केही न केही त्यहाँ हुन्थ्यो र म काम्नु सुरु गर्थेँ होइन। म आफै काम्छु भनेर कामेको होइन, म धमिनी भएर कामेको होइन, म बोक्सिनी भएर कामेको पनि होइन होइन। तर पवित्र आत्माको उपस्थिति हुँदाखेरि, त्यहाँ परमेश्वरको उपस्थिति त्यहाँ हुँदाखेरि चाहिँ म कामेको हुँ। किनकि थरथर कामे भूतहरू पनि हो नि त, भूत आत्मा थरथर काम्छ भन्नुपर्छ नि त, हो कि होइन? मेरा नराम्रा विचारहरू, मेरा नराम्रा सोचहरू, मेरो व्यभिचारीको हृदय कुराहरू, यी सबै कुरा, धेरै कुराहरू छुटकारा लागि चाहिँ म कामेको हुँ होइन। काम्नु असल कुरा हो। कतिले भन्छ काम्नु राम्रो होइन, होइन कामिन म त पवित्र आत्मा पाइनँ होइन, पाइन्छ, दिनुहुन्छ उहाँले, तर हामीले धेरै मेहनत गर्नुपर्छ, धेरै परिश्रम गर्नुपर्छ। परिश्रम गर्दाखेरि मात्रै त्यो कुराहरू हामी प्राप्त गर्न सकिन्छ है। कतिले भन्छ मैले त पाएको छुइनँ भन्नुहुन्छ होइन, कतिलाई पाउनु पर्दैन, हामीले उद्धार पाइहाल्यौँ। हाम्रो बानी व्यवहार बनाउनु पर्यो नि, हाम्रो व्यवहार यसोसँग वचन हाम्रो मेल ठ्याक्कै जीवन खानु पर्यो नि, अनि पो उद्धार पाइन्छ त होइन। विश्वास गरी उद्धार पाइयो, कहाँ पाउनु? डल्लै जिउनु बाँकी नै छ, बाटो यसो बाटोमा हिँडेकै छैन, व्यवहार त्यस्तै छ, बानी त्यस्तै, खानु त्यस्तै, लाउनु त्यस्तै, बोली त्यस्तै, व्यवहार त्यस्तै छ, अनि कसरी अनि उद्धार भयो त मेरो अब होइन? मेरो उद्धार भएको छ भने, म उद्धारमा म हिँड्दैछु भने मेरो टोटली मेरो बानी मैले सुधारेको हुनुपर्छ। टोटल मेरो पुरानो स्वभाव ममा देख्नु हुँदैन अरू मान्छेले पनि, आमेन। अरू व्यक्तिले ममा देख्नु हुँदैन र मेरो प्रभुले मलाई देख्नु हुँदैन। पहिलाको ख्रीष्ट नपाउँदाको जीवन मेरो कस्तो थियो, मेरो शैली गर्नु, मेरो सुताइ उठाइ कस्तो थियो, मेरो बोली कस्तो थियो, मेरो खाना लाउन मेरो कस्तो थियो, त्यो सबै त्याग्नु पर्दो रहेछ। किनकि पुरानो कुरा छोड, त्याग भन्छ नि बाइबलले होइन, त्याग, छोड होइन, खराब काम गर्नु छोड हो, खराब काम गर्नु मैले छोड्नुपर्छ, अनि मात्रै मेरो उद्धार हुन्छ।
अन्त्यको दिनमा हुन्छ उद्धार, होइन? अहिले नै होइन, काम गरिसक्नु पर्यो नि त पहिला, पुरा हरेक समय हरेक पलमा परमेश्वरलाई खुसी तुल्याउनु पर्यो नि त, अनि पो हामी उद्धार पाइन्छ त। त्यसै विश्वास गऱ्यो भन्दैमा, चर्च गयो भन्दैमा, ताली बजायो भन्दैमा, के 7 वर्ष मैले बाइबल कलेज पढ्यो भन्दा उद्धार हुन्छ? हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूको हुन्छ होला, होस्, तर मलाई चाहिँ हुँदैन। किनकि मैले मेन चाहिँ मैले आफ्नो बानीलाई सुधार्नुपर्छ, मेरो जीवनलाई मैले सुधार्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? जब सुधार अनि हुन्छ उद्धार, होइन? उद्धारै सुधारै छैन कसरी उद्धार हुन्छ, हो कि होइन? त्यसले गर्दाखेरि आज हाम्रो जीवनलाई सुधार्नु चाहिँ एकदम आवश्यक कुरा। लकडाउन किन भयो त भन्दाखेरि जीवनलाई सुधारोस् भनेर एक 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 चाहिँ आज मेरो नजिक आओस् भने उहाँले आज कति लकडाउन गर्नुभएको छ, होइन? त्यसले गर्दाखेरि हामी यो समयमा एकदम प्रभुको नजिक हुनुपर्दछ, नत्र भने त्यो विश्वासलाई चाहिँ केमा अरे काममा प्रकट हुँदैन भने मरे जस्तै अरे। अनि मरे कसरी भने? विश्वासलाई काममा प्रकट हुँदैन, कामलाई विश्वासमा उसले प्रकट गर्दैन। मैले गर्दिनँ भने म मरे जस्तै हो। मेरो शरीर पनि मर्दैछ, मेरो आत्मा पनि मर्दैछ, दुइटै कुरा मेरो मृत्यु हुँदैछ, हो कि होइन? तर त्यसले गर्दाखेरि त्यो मृत्यु नहोस् भने चाहिँ आज हामीले उहाँको आज्ञाकारीमा जिउनुपर्छ। पवित्र आत्मा उपस्थितिभित्र रहेर उहाँको आज्ञा अनुसार, उहाँको अगुवाई अनुसार चाहिँ आज हामीले जे पनि गर्छौँ भने एक रुपियाँ भेटी तपाईँले दिनुहोस्, तर पवित्र आत्मा अराएको होस्। पवित्र आत्मा नअराएको तपाईँले नगर्नु, हामीले नगर्ने हो। मैले पहिला त्यस्तै गरेँ, तर दे भने दे, नदे भने नदे, होइन? चुपचाप आँखा बन्द। तर प्रभुले अराउनु भएपछि जुन ठाउँमा दिँदैनौँ भने हामीलाई के हुन्छ? अशान्ति हुन्छ। हाम्रो जीवनमा के हुन्छ? घटनाहरू घट्छ, होइन? तपाईँ धेरै याद गर्नुहोस्, म धेरै याद गर्छु। क्षण क्षणको जीवनलाई म प्रभुको वचन राखिरहेको हुन्छु, एक एक सेकेन्डको जीवनमा राखिरहेको हुन्छु कि कतिखेर के बोले मेरो जीवनमा के हुँदैछ, परिवारमा के हुँदैछ, मनमा के हुँदैछ, त्यो मलाई थाहा हुँदछ, होइन? त हामीले थाहा पाउनु पर्नेछ बोल्दाखेरि, हामीले गर्दाखेरि पनि, होइन? त्यसले गर्दाखेरि आज त्यस्ता जीवन हामीले जिउन नपरोस्। भूत आत्माहरू काम छन्, हामी पनि कामी छ, तर कम्पाबाट के होस्, हाम्रो जीवन छुटकारा आएको होस्, होइन? एकदमै चङ्गाइ आएको होस् है। त्यसले गर्दाखेरि अनि म बिसमा भनौँ, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन् भन्ने कुराको प्रमाण चाहन्छौ। 21मा, जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिए। आमेन। जसरी अब्राहमले आफ्नो पुत्रलाई वेदीमा बलि चढाउनलाई उहाँले उठाउनु भयो, होइन? तरवार उठाउनु हुँदाखेरि अब्राहम तेरो हात रोक, तँलाई मैले बुझेँ, तँलाई मैले जाने, यति विश्वास रहेछ कि होइन भनेर उहाँले परमेश्वरले भन्नुभएको त्यो रोकियो र माथिहरूभन्दा माथि थुमा, होइन? छोरालाई बलि चढाउनु पर्यो त परेन, तर उहाँलाई थुमा जुटाउनु भयो बलिको लागि, होइन? हो, त्यसले गर्दाखेरि आज यो विश्वास हामी पनि हुनु पर्यो र हुन सकोस् भनी हामी प्रार्थना गर्नेछौँ है। र 22ले भन्यो, तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो अरे। आमेन, हालेलुया। क्रियाशील, एकदम निष्कोट निष्कलन, कुनै त्यहाँ शङ्का नै, ढलफल नै, कुनै त्यहाँ गडबड नै, एकदम क्रियाशील भने निष्कोट निष्कल प्रभु जस्तै हृदय भएर चाहिँ उहाँले बलि चढाउनु हुँदै थियो, होइन? निश्चय नै प्रभुले जुटाउनुहुन्छ नै भनेर, हो कि होइन? हो, त्यसले गर्दा आज हामीले पनि यस्तै खालको विश्वास र काम गर्न सकौँ जसरी अब्राहम हाम्रो पिताले गर्नुभयो, हाम्रो जुजु बाजेले गर्नुभयो, त्यो काम हामी पनि आज आउने जेनेरेसनले, हुने सन्तानले हामी पनि गर्न सकौँ, होइन? मेरो प्रार्थना यही नै छन्। र पवित्र धर्मशास्त्रले यसो भने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो। हालेलुया। र उनी परमेश्वरका मित्र कहलिए, जिजस, आमेन है। अनि 24मा तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन, हैन? कामद्वारा, विश्वासद्वारा मात्रै पनि होइन, कामद्वारा मात्रै पनि होइन। हामीलाई दुईटा कुरा चाहिँदछ। के रहेछ? विश्वास, काम, हैन? विश्वास मात्रै गरो, खायो, बसो, सुतो, उठो, कुनै काम छैन, कुनै काज छैन, हैन? कुनै प्रार्थना छैन, बाइबल अध्ययन छैन, कुनै गरिब दुखीलाई हेरो आँखा चिम हुन्छ, आफ्नै खाना लाउनुमै ध्यान, आफ्नै कुरा कमाउनुकै ध्यान, हैन? सबै कुरा त्यतै मन जान्छ, हैन? धनले धन थुपार्छ अरे, हैन? मनले मन थुपार्छ अरे। मेरो चाहिँ मनले मन थुपार्ने के अब। प्रभुलाई धेरै धन्यवाद दिन्छु हो। धन त अब पेन्सन छैन के अरे, आउने बाटो महिनावारी मन्थली छैन के अरे हो। कहाँबाट थुपार्नु र अब मनै थुपार्नु पर्यो नि त प्रभुमा, होइन? तर मनै थुपार्दाखेरि परमेश्वरले मलाई प्रशस्त दिनुभएको छ। आजसम्म खाँचो छैन, अभाव छैन, होइन, चोरी गरेर खानु परेको छैन, ढाँटेर खानु परेको छैन, मागेर सापाटी लौ न लौ न मेरो रासन छैन आज, तेल छैन आज, लौ न मेरो बत्तीको 3000 आयो बिल कसरी तिर्नु भन्नु परेको छैन, लौ न पानीको 2000 आयो बिल कसरी तिर्नु भन्नु परेको छैन, होइन? यी सबै कुरा प्रभुले जुटाइदिनु भएको छ। किन घोडा टेकेर रोएको कारणले गर्दाखेरि आमेन आँसुमा चाहिँ आज आशिष परमेश्वरले बगाइराख्नु भएको छ। हालेलुया। तर ती दिने व्यक्ति को हुनुहुन्छ? तपाईँहरू नै हुनुहुन्छ है। जति अहिले लाइफमा हुनुहुन्छ दासी दासीहरू तपाईँहरू नै हुनुहुन्छ है। दिने चाहिँ फेरि हो परमेश्वरले तपाईँको हृदयमा बोल्नुहुन्छ अनि उहाँले काम गर्नुहुन्छ हरेकको जीवनमा, होइन? जब परमेश्वर बोल्नुहुन्छ अनि काम हुन्छ, हो कि होइन? प्रभु नबोलेको केही पनि काम हुनेवाला छैन है। त्यसले गर्दाखेरि आज तिमीहरू चाहिँ के देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, तर विश्वासद्वारा मात्र होइन। हामी विश्वासी मात्रै भएर हामी धर्मी ठहरिँदैन रहेछौँ। म चर्च जान्छु, म विश्वासी हो, जय मसीह, होइन, म विश्वासी हो, काम चाहिँ जिरो। के काम भयो? के लाभ भयो? के जीवन पाउँछु र मैले, होइन? के धर्मी ठहरिँदो रहेछु त म अन्त्यको दिनमा? ठहरिँदैन रहेछु। हो, त्यसले गर्दाखेरि हामीले दुइटै ब्यालेन्स मिलाउनु पर्छ। दुईटा ब्यालेन्स जब हामी मिलाउँछौँ प्रभुमा भएर उहाँको अगुवाई अनुसार भने चाहिँ निश्चय पनि हामी अन्त्यको दिनहरूमा उहाँले हामीलाई उठाइला झन् उहाँले बिर्सिनु हुने छैन। आमेन। हाम्रो गल्ती होला तर उहाँले हामीलाई क्षमा गर्नुहुन्छ, माफ गर्नुहुन्छ। हामी हरेक दिन त पश्चाताप गर्नु, प्रार्थना गर्नुपर्छ। उहाँले हाम्रो भुलहरू गल्तीहरू जसरी सामरी स्त्रीलाई क्षमा दिनुभयो, हो कि होइन? मलाई त्यो वचन पढेर त्यो हेरेर म कति मक्ख परेको। पहिला त म त भन्थेँ प्रभुलाई रोएको रोएकै प्रभु मेरो पाप सम्झेको सम्झेकै प्रभु, तर म एक दिनमा एउटा मेरो पाप मैले छोड्नु सकिनँ भने पनि हप्तामा छोड्छु भन्थेँ, 7 दिनमा 7 दिनमा एउटा बेहोरा छोड्छु छोड्छु भन्थेँ। फेरि भन्थेँ प्रभुलाई, प्रभु 7 दिनमा सकिनँ भने 15 दिनमा एउटा बेहोरा छोड्छु छोड्छु भन्थेँ। फेरि प्रभु सकिनँ भने एक महिनामा चाहिँ एउटा बेहोरा छोड्छु छोड्छु, एउटा बानी मैले त्याग्नु परोस् परोस् तपाईँको नाममा, होइन? यसरी प्रार्थना गर्थेँ। यसरी महिनामा एउटा फाले भने म जाने बेलासम्म त मेरो कम्प्लेन पापहरू क्षमा हुन्छ होला, होइन? माफ हुन्छ होला मलाई, अनि मलाई जीवन दिएर मेरो प्रभुले, होइन? अनि मलाई मेरो शरीर ढलेपछि मलाई मेरो दूत लिन आउनुहुन्छ होला मलाई, यस्तो मलाई लाग्थ्यो, होइन? त्यति धेरै मेरो पापहरू छन्, अब कसरी क्षमा हुने होला, अब कसरी त मेरो पापहरू मेटिने, यति मलाई डर आउँथ्यो कि म। अब गरौँ त गरेँ नि, अब पाप त डल्लै धाँधो छ, अब पुरै कालो, अब खाँबो अन्धकारको खाँबो त ठहरिरहेको छ, दर्शनमा देख्दैछु है। ओहो कसरी त त्यो अब त्यो खाँबो त धाँधोलाई अब घटाउँदै लाने त, अब बेहोरा छोड्नु पर्यो, बानी छोड्नु पर्यो, होइन र? ओहो प्रार्थना गरेको गरे गरेको ठ्याक्कै त्यो सामरी स्त्रीको वचन परेपछि प्रभुले भन्नुभएको, अनि तिमीलाई यिनीहरूले केही गर गरेन, म पनि तिमीलाई केही भन्दिनँ, अबदेखि पाप नगर जाऊ। आमामा त्यतिखेर मलाई कस्तो शान्ति आयो, आमेन, हालेलुया। कस्तो आनन्द आयो त्यो वचन पढेपछि। ओहो अब विगतमा मेरो पापहरूको धाँधो बन्द यसरी त्यो खाँबो बन्यो त होइन, खाँबो छ त। अब म यसुमा आएपछि त मेरो बानी सबै बनाएँ भने मेरो खान लाउन हिँड्न डुल्न, होइन, यी बोल सबै टोटल मैले बनाउँदै लगेँ भने त त्यो घट्दै घट्दै जाने त होइन, एकैचोटि पो हराउने छ त्यो खाँबो त जस्तो मलाई लाग्यो। आमेन। एकैचोटि पुरै त्यो अन्धकार खाँबो त डङ्गै ढल्ने पो रहेछ जस्तो लाग्यो के मलाई। त्यहाँदेखि मलाई यस्तो आनन्द आयो, यस्तो शान्तिमा कान समाते, प्रभु अब त्यो जुन बाटोमा म थिएँ, जुन ठाउँमा थिएँ, त्यो कदापि कहिले नि जीवनमा नहोस्। यति मिस्टेकली बाइचान्स मैले बाध्यता परेर त्यो काम पाप गर्न पुगेँ भने पनि मलाई माफ गर्नुहोस्, नत्र भने जानेर बुझेर लाइफमा जिन्दगीमा बाँचुन्जेल कहिले पनि त्यो पाप गर्नु नपरोस्। आमेन, हालेलुया, जिजस। पाप गर्न लगाउने आत्मालाई हामी डाँट्नु पर्दछ, त्यसलाई हक्कार्नु पर्दछ, त्यसलाई माया गर्ने होइन। ए गरेर माया गरेर बस्यो भने त त्यसले हामीलाई कहाँ लाँदैछन्, कहाँसम्म पुऱ्याउँदैछ, कस्तो कस्तो अवस्था पुऱ्याउँदैछ, हामीले थाहा गर्नु पर्दछ हो। र परमेश्वरलाई धेरै धन्यवाद होस्, यो परमेश्वरको जीवित वचनले हामीलाई आज जीवन दिनुभएको छ भने त्यो जीवनलाई हामीले बिर्सिनु हुँदैन कहिले पनि, होइन? र परमेश्वरलाई धन्यवाद। र धेरैले प्रार्थना गरिदिनु भएको छ, प्रार्थना गरिदिनु भयो र अहिले पानीहरू रोकिएको छ, अहिले हिजोदेखि घामहरू भइरहेको छ। परमेश्वरलाई धन्यवाद। हाम्रो पापीको बिन्ती सुन्छु भन्नु त्यत्तिकै हो त वचनमा, हो कि होइन? बाइबलमा के धर्मीको बिन्ती सुन्छु भन्नुभएको छ उहाँले, पापीको। मामा म जस्तो पापी नि, म जस्तो केही नकामको स्त्री छि, यस्तो घिनलाग्दो जीवन, यस्तो व्यक्तिलाई हेर्दा प्रभुले कहाँसम्म कति माया गर्नुभएको, त्यो प्रेममा बिर्सिँदिनँ, बिर्सिनु हुँदैन हामी कसैले पनि। जति सुख होस् जीवनमा, गाडी सम्पन्न होस्, तर यसुलाई कहिल्यै बिर्सिनु हुँदैन। चाहे केही नहोस्, अभाव होस्, झुम्रे झाम्रे होस्, यसुलाई बिर्सिनु हुँदैन। आमेन। जस्तो सुकै अवस्था पनि उहाँलाई बिर्सिनु हुँदैन। हो, त्यस्तो हृदय, त्यस्तो व्यक्तिलाई चाहिँ उहाँले प्रशस्तमा राख्नुहुन्छ है, होइन? त्यो प्रशस्त चाहिँ आज हामी हरेकलाई होस्, सारा संसारभरिलाई, विश्व राष्ट्रलाई, विश्व देशलाई, नेपाल मेचेदी महाकालीलाई होस् यो आशिष, यो जीवन, यो शान्ति, यो सत्यता हरेकको जीवनमा रहोस्। आमेन। जब सत्यता हाम्रो भित्रबाट आउँछ नि, त्यो कुरा निश्चय पनि परमेश्वरले काम गर्नुहुन्छ। हाम्रो असत्यता भित्र निस्किन्छ, त्यसले त्यस्तै काम गरेको हुन्छ हो। त्यसले गर्दाखेरि हामीले परमेश्वरको वचनलाई चाहिँ निर्व्यक्त गरेर चाहिँ लिन सक्नुपर्छ। उहाँलाई हामीले पालन गर्छौँ भने निश्चय पनि हामी विजयका भण्डारीहरू हौँ। हामी डाँडा बसालेको सहर त भन्छौँ, लुकेको लुकेकै। हामी ज्योति त भन्छौँ, भरे अन्धकारमा बसेको बसेकै म। अब कसरी हुन्छ त? ज्योतिमा आएको मान्छे के गर्छ? ज्योतिकै प्रचार गर्छ, हो कि होइन? अनि डाँडा बसाले के भन्छ? डाँडाबाट पुरै प्रभुले कसरी डाँडा गरेर प्रार्थना गर्नुभयो, डाँडामा कसरी उहाँले हात उठाएर प्रार्थना गर्नुभयो, कसरी घुँडा टेकेर प्रार्थना गर्नुभयो, होइन? हो त्यो गर्नु डाँडा बसालेको व्यक्ति हो, हो कि होइन? कसरी डाँडा बस्यो त? अब के उच्च ठाउँ छैन यहाँ, अब भिरपाखा छैन यहाँ, कहाँ जा डाँडा बसेर अब त्यो गर्नु त? मरियमामा त नेपालमा हुनुहुन्छ, कहाँ कहाँ जानुहुन्छ होइन? डाँडामा, भिरमा, खोलामा, जङ्गलमा, खेतमा, जहाँ पनि मरियम त पुगेको हुन्छ, ऊ त छ र पो त्यहाँ। तर हामी चाहिँ के गर्नु अब सहरमा, अमेरिकामा अथवा अस्ट्रेलिया अथवा कतै होइन, सहरमा कम्पनीमा हामी के गर्नु? यो डाँडा भनेको यो फोन, नेट, इन्टरनेसनल होइन, डाँडा बसाली यसको होइन। त्यो डाँडाको चुचुरामा होइन, डाँडा यही फोन हो। महँगो महँगो फोनहरू तपाईँको हातमा दिनुभएको छ परमेश्वरले, नेट दिनुभएको छ, अनि फेसबुक खोल्नु भएको छ, हो कि होइन? नेट खोल्नु भएको छ, हो नेटमा ड्याङ्की ड्याङ प्रभुको महिमा गर्नुहोस् न। त्यही डाँडा बसालिएको सहर हो। हालेलुया। त्यही हो डाँडामा बसालेको ज्योति हो होइन। त्यो ज्योति चम्किँदछ, त्यो ज्योतिलाई संसार ढाक्दछ। आमेन है। आज परमेश्वरको जीवित वचन चाहिँ यसरी नै सारा संसारमा भइरहेको होस्, हरेक ओठ जिब्रोबाट, हृदयबाट परमेश्वरको महिमा भइरहेको होस्। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। र आजको वचन बोल्दै लाँदा, पढ्दै लाँदा गल्ती भएको खण्डमा परमप्रभुले पनि मलाई स्वर्गबाट माफ गर्नुभएको होस्, क्षमा गर्नुभएको होस्, मेरो अब्बा पिताले पनि र सम्पूर्ण सारा संसार मण्डली परिवारले पनि मलाई माफ गर्नुभएको होस्। कतिखेर मेरो बुद्धि पुग्दैन, कतिखेर मेरो ज्ञान पुग्दैन, कतिखेर के बोल्छु होइन, त्यसले गर्दाखेरि क्षमा गर्नुहोस्। कतिलाई दिल दुखाएको छु, चित्त दुखाएको छु, क्षमा गर्नुहोस्, मलाई माफ गर्नुहोस् होइन। र परमप्रभुले पनि तपाईँलाई क्षमा दिनुहुनेछ। कसैलाई क्षमा नदिनु, क्षमा नलिनु ठुलो महापाप है, यो पनि ठुलो धाँधो हो। मलाई परमेश्वर दर्शनमै देखाउनु भएको हो। अनि त्यसले गर्दाखेरि उहाँ कविता बहिनीले भन्नुहुँदै थियो, अघि मैले अस्ति पनि भन्नुहुँदै थियो इन्डियाबाट होइन, हामी तपाईँको वचन सुनेर, गवाई सुनेर आमा धेरै सुधारमा आयौँ होइन। हामी को कोसँग झगडा गरेको थियौँ अरे, पहिला हिँड्नु हुँदाखेरि को कोसँग झगडा गरेको थियौँ अरे, फाइट परेको थियौँ अरे, कुन के के गरेको थियौँ अरे। हामी उहाँहरूसँग खोजी खोजी उहाँहरूलाई युट्युबमा खोजी खोजी, नेटमा खोजी खोजी, फोनमा खोजी खोजी हामी उहाँसँग क्षमा माग्दैछौँ, मम्मी माफ माग्दैछौँ उहाँहरूसँग हामी। उहाँले भन्नुहुँदै थियो आमेन हालेलुया। हो नि त, खोजी खोजी। अनि लिडिया नानी वर्ष दिन बस्नुभयो यहाँ, उहाँले अनि प्रभुले पठा भन्नुभयो, जान्छु भने उहाँले अगुवाई भएर जानुभयो। हो उहाँले पनि उहाँ गएपछि त्यही खोजी खोजी उहाँले पनि यहाँ हुँदाखेरि पनि फोनमा ब्यालेन्स हाल्दै साथीहरूसँग झगडा गरेको, कलेजको साथीहरू, बच्चाको साथीहरू, पछि प्रभु नपाउँदाको साथी, पाएको साथीहरूसँग झगडा गरेको, डिस्कस गरेको, नराम्रो मनबाट गरेको कुराहरू उसले पनि त्यसरी नै फोनमा खोजी खोजी कता कताबाट साथीलाई फोन गरेर पत्ता लगाएर माफ मागेको, क्षमा मागेको, अनि घरमा गएर सबैको घरमा गएर खुट्टा ढोगेर क्षमा मागेको, माफ मागेको होइन। अनि अहिले उसको जीवनमा आशिष दिनुभएको छ परमेश्वरले। उहाँको जीवनमा परमेश्वरले काम गरिराख्नु भएको छ। आमेन। हो, हामीले क्षमा दिनु लिनु एकदम ठुलो आशिषको झरी है, आशिष बर्सिन्छ त्यहीँबाट। जब हाम्रो भित्र गिल्टी फिल हुन्छ, हामी क्षमा दिँदैनौँ भने ठुलो आशिष रोकिन्छ त्यहाँ, जीवन नै रोकिन्छ त्यहाँ। जीवन रोक्ने चाहिँ यो कुरा रहेछ, धेरै कुराहरू छ तर यो पनि एक नम्बरमा पर्दो रहेछ। हामी क्षमा नदिनु, क्षमा नलिनु होइन। त्यसले गर्दा रिस डाहा गर्नु यी कुराहरू। त्यही भएर मैले भिडियो हेरेको थिएँ एकजना भाइ र बहिनीको होइन, के भन्छ नयाँ सृष्टि के भन्ने शीर्षक लेखेको थियो नि, मलाई कस्तो राम्रो लागेको के। त्यो भाइले तपाईँ विश्वास छिछि छिछि गरेर कस्तो गर्नुभएको नि, हुन त त्यो एक्टिङ हो होला होइन, तर परमेश्वरलाई धेरै धन्यवाद। म धेरै त्यो भिडियो हेरेर खुसी भएँ, कस्तो आनन्द लागेर आयो है। हो नि त, आज परमेश्वरको राज्य हामीले सुसमाचार सुनाउन हामी खराब भएको पृथ्वीमा संसार कुराको लागि होइन, संसारलाई हामी खडा भएको होइन। प्रभुले हामीलाई यहाँ संसार पृथ्वीमा बचाउनु भएको, यत्रो महामारीबाट, यत्रो समस्याबाट हामीलाई चाहिँ खडा गर्नुभएको त्यतिको लागि होइन, उहाँको राज्य विस्तार गर्नको लागि, उहाँको वचन घोषणा गर्नको लागि, उहाँकोमा एउटा ज्योति बन्नको लागि, एउटा खम्बा बन्नको लागि उहाँले हामीलाई तयारी बनाउनु भएको। आमेन। जुन ठाउँबाट हुनुहुन्छ, कम्पनीभित्रै हुनुहुन्छ, परमेश्वरको महिमा गर्नुहोस् न, होइन? मरियम आमाको घरि फर्सी घारीमा, घरि धानबारीमा र परमेश्वरको महिमा गर्नुहुन्छ। हामी त कम्पनी हो, कम्पनी आइज कम्पनी जा कम्पनी, होइन? अर्काको दासहटमा हो, त्यो दासहटबाट पनि परमेश्वरलाई महिमा गर्नुहोस् त। त्यही नै अचम्म काम परमेश्वरले गर्नुहुन्छ, त्यही नै महान सेवा त्यो पनि हो एउटा, हो कि होइन? र परमेश्वरलाई धेरै धन्यवाद। हस् त वचन बोल्दै लाँदा गल्ती भएमा माफ। हस् त सबैलाई फेरि पनि जय मसीह। देश विदेशबाट हुनुहुन्छ, अमेरिकातिरबाट, अस्ट्रेलियाबाट, साउदी अरब मरुभूमिबाट, साउदीमा बसेर 10 वर्ष बसेर आएको साउदी अरबमा धेरै दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, धेरै खुसी लागेर आउँछ। त्यहाँको तातो घाम मेरो जीवनमा अझै हराएको जस्तो लाग्दैन मलाई। त्यहाँको गर्मी, त्यहाँको दुःख कष्ट त दासहटमा परेको होइन, अरबिनाको मुठीभित्र रहेर 10 वर्ष सर्भिस गरेको जिन्दगीमा जाँदैन। त्यो एउटा जीवनमा चाहिँ एउटा सुख कि जाँदैन अरे कि दुःख जाँदैन भन्छ नि होइन, एउटा दुःख पनि कहिले हट्दैन रहेछ हो। परमेश्वरलाई धेरै धन्यवाद। त्यहाँ सङ्घर्ष गरेको कारणले गर्दा मैले त्यहाँ दर्शन धेरै पाएँ त, स्वर्ग नर्कको दर्शन पाएँ त, यसुलाई त्यहाँ मैले भेटेँ त। आमेन। किनकि तेरो दुःख तेरो कष्ट म तेरो साथमा छु भनेर प्रभुले भने त्यत्तिकै हो त होइन हो। कष्ट दुःख जति गर्दै हुन्छ नि आमा दिदीबहिनी दाजुभाइ, निराश नहुनुहोस्, साहसिलो हुनुहोस्। यहोशूलाई भने चाहिँ साहसिलो हौ, जोसिलो हौ, आँटिलो हौ, तेरो साथमा जहाँ गए तेरो साथमा म छु भन्नुभएको हो कि होइन? बिहान मैले वचन पढेको थिएँ नि यहोशू 1:8 1:9 हो कि होइन? परमेश्वरलाई धन्यवाद। हस् त फेरि पनि कतिचोटि जय मसीह भन्नु है, जति भन्नु झन् बोल्ने मन लाग्छ। परमेश्वरलाई धन्यवाद होस्। र हस् त फेरि फेरि भेटौँला। परमेश्वरले धेरै आशिष दिनुभएको सम्पूर्ण मण्डली परिवारलाई। आमेन।